I'm just a
नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज पनि विशेष भिडियोको साथमा हामी उपस्थित भइसकेका छौँ। कोठी शरीरको कुन भागमा छ र त्यसले सोही अनुसारको शुभ फल दिने मत ज्योतिषीहरूको छ। कोठीले दिने फलको रोचक तथ्य यस्तो छ। दाहिने गालामा कोठी हुनेको भाग्य हुन्छ र आँसु झर्ने ठाउँमा कोठी हुने भाग्यमानी हुँदैन भन्ने धारणा हाम्रो समाजमा प्रशस्तै मात्रामा पाइन्छ। यस्ता धारणा वैज्ञानिकले पुष्टि त अहिलेसम्म भएको छैन, तर पनि जनसाधारणमा मात्र नभएर ज्योतिषीहरूले समेत कालो कोठीको खास महत्त्व हुने बताउँछन्। निधारमा कोठी हुनेहरू बलवान हुन्छन्। चिउँडोमा कोठी हुने पुरुषहरूले आफ्नो श्रीमतीले भन्दा बढी माया गर्दैनन्। दायाँ आँखाको ढकनीमा कोठी हुने पुरुषले आफ्नै श्रीमतीले भन्दा बढी माया गर्छन्। बायाँ आँखाको ढकनीमा कोठी हुनेको दाम्पत्य जीवन सुखी हुँदैन। दाहिने गालामा कोठी हुने मान्छे धनी हुन्छ। बायाँ गालामा कोठी हुने मान्छे खर्चालु हुन्छ। ओठमा कोठी हुने मान्छे यौनको भोको हुन्छ र सधैँ सेक्सकै विषयमा सोचिरहन्छन्। कानमा कोठी हुने मान्छेको आयु भने छोटो हुन्छ। गर्दनमा कोठी हुने व्यक्ति अति अल्छी हुने र खासमा आराम गर्न रुचाउँछन्। दाहिने पाखुरामा कोठी हुने व्यक्ति गण्यमान्य हुन्छ र समाजमा उच्च स्थान पाउँछ। बायाँ हातमा कोठी हुने व्यक्ति झगडालु हुन्छ र नाकमा कोठी हुने व्यक्ति फिरन्ते जस्तै हुन्छ र प्राय यात्रा गरिरहन मन पराउने स्वभावका हुन्छन्। दायाँ छातीमा कोठी हुने पुरुषले आफ्नो श्रीमतीलाई बहुतै प्रेम गर्छन् भने बायाँ छातीमा कोठी हुनेहरू स्वास्नीसँग झगडा गरिरहन्छन्। कम्मरमा कोठी हुने रोगी हुन्छन्। पेटमा कोठी हुने खानाका पाराखी हुन्छन्। दाहिने हत्केलामा कोठी हुनेहरू बलवान हुन्छन्। बायाँ हत्केलामा कोठी हुनेहरू खर्चालु स्वभावका हुन्छन्। दायाँ खुट्टामा कोठी हुनेहरू बुद्धिमानी हुन्छन् भने बायाँ खुट्टामा कोठी हुनेहरू खर्चालु हुन्छन्। कोठी के हो त? मानिसको छालामा आउने कालो वा अन्य रङका दानालाई कोठी भनिन्छ। हामीले बुझ्ने कोठी भनेको छालाका रङ प्रदान गर्ने कोशिका एकै ठाउँमा थुप्रेर रहने अवस्था हो। यसलाई अङ्ग्रेजीमा मोल निप्स पनि भनिन्छ। सामान्यतया शरीरको देखिने वा नदेखिने जुनसुकै भागमा कोठी आउन सक्छ। कुनै कुनै वंशाणुगत रोगका चाहिँ धेरै मात्रामा कोठी आउन सक्छ। हाम्रो छालामा रङ उत्पादन गर्न मेलानोसाइट भलिबयत अर्थात् भन्ने कोष चाहिन्छ। यो हाम्रो छालाको माथिल्लो पत्रमा रहन्छ र एउटा रङ बनाउने कोषले 5 देखि 8 वटासम्म साधारण छालाको कोषलाई रङ्ग दिन्छ। कुनै कुनै अवस्था यी कोषहरू धेरै सङ्ख्यामा एकै ठाउँमा जम्मा भएर कालो दाग वा ठुलो दानाको रूपमा देखिन्छ। यसलाई हामी कोठी भन्छौँ। कोठीका प्रकार। साधारणतया छालाको पत्रमा रहने हिसाबले कोठीलाई 3 भागमा वर्गीकरण गरिन्छ। कोठीका कारणहरू छालाको मध्य भागमा मात्र छन् भने त्यसलाई कम्पाउन्ड निप्स भनिन्छ, तर कोठीका कणहरू छालाको माथिल्लो र मुन्तिरको पत्रको बीचमा छन् भने त्यसलाई कोठी भनिन्छ। यदि सम्पूर्ण कणहरू छालाको मुन्तिरको पत्रबाट मात्र आएका हुन् भने त्यसलाई कोठीलाई डर्मल कोठी भनिन्छ। कणहरू रहेको स्थानको कारणबाट कोठीमा धेरै कालो, खैरो वा हल्का कालो रातो देखिने हुन्छ। कुनै कोठी धेरै ठुला हुन्छन् भने कुनै ससाना टिका जस्ता देखिन्छन्। त्यस्तै कुनै कुनै कोठी जन्मजात ठुला र रौँ भएको हुन्छ। यसलाई वंशाणुगत कोठी भनिन्छ। यो शरीरको जुन भागमा पनि हुन सक्छ। कसै कसैलाई तिलको दाना जस्तो थुप्रै कोठीहरू आउन सक्छन्। यसलाई तिल कोठी वा मखिया भन्ने गरिन्छ। यो उमेर बढ्दै गएपछि प्रष्ट देखिन थाल्छ र जाडो महिना अलि बढी गाढा देखिन्छ। यो हात, मुख, जिउ सबै ठाउँमा हुन्छ। यस्ता प्रकारको अर्को गाढा साना कोठी हुन्छन् जुन घामले देखिने भाग जस्तै मुख, हात प्रष्ट देखिन्छ। यसलाई लेन्टिजेसन भनिन्छ। यसलाई घामको किरणले बढाउने गर्छ। यी बाहेक blue neves, split neves, neves जस्ता अन्य अस्वाभाविक कोठीहरू पनि हुन्छन्। कोठी शरीरको कुनै पनि भागमा देखा पर्न सक्छ। छालामा मात्र नभएर आँखा, मुख, यौन, नङसहित भित्री अङ्गहरूमा पनि कोठी आउन सक्छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई भिडियो हेरेर कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँले सानो बजार टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी यस्तै नयाँ नयाँ अपडेटहरू दिँदै जानेछौँ।